कसैले पनि प्लिज यो कुरा चाहिँ उयो गर्नुहोस् क्या। कानुनी के अरे उसमा कारबाहीमा अगाडि बढाइएको छ कुरा, सबै कुराहरू कानुनी पाटोबाट चाहिँ जवाफ दिनुपर्छ। कानुनले गलत गर्छ, यदि प्रशासनले गलत गर्छ, प्रशासनका मान्छेहरूले गलत गर्छ भने तिनीहरूको एगेन्स्टमा चाहिँ बोल्नुपर्छ, तिनीहरूको एगेन्स्टमा बोल्नै पर्छ। कुरो त्यही हो।
एकदम सर, यस्तो झुन्ड लगाएको छ कि सर, अहिले त म लाइभ आउँदा पनि मलाई गाली गर्नेलाई बिहानको झुन्ड आयो कि।
एउटा कुरा म पनि सकिहाल्छु ल देविका म्याम।
झुन्ड उनीहरूको प्री प्लान हो त, अन्त उनीहरूले झुन्ड नलगाइकन तपाईँको मुखबाट गाली उयो नगराइकन उनीहरूले केस जित्ने अवस्था छँदै छैन त, उनीहरूले त्यो केसलाई ब्यालेन्स गर्न सक्ने अवस्था छँदै छैन त। अन्त झुन्ड आउँछ त नि, त्यो परिचालित झुन्ड हो त्यो, त्यो थाहा पाए पनि किन जवाब दिनु तिनीहरूलाई, जरुरी नै छैन।
हो, एकदम एकदम हाम्रो राजीव सरले भनेको कुराहरूलाई चाहिँ एकदम विचार गर्नुहोस् र यो कुराहरूलाई चाहिँ एकदम फलो गर्नुहोस्, सबैले ध्यान दिनु होला जति पनि लाइभ होस्टर हुनुहुन्छ होइन, त्यस्ता खालको उतापट्टिको होइन पक्ष विपक्षका कुराहरू लिएर चाहिँ टिका टिप्पणी गर्छन् र कुनै पनि फ्याक आइडीको चाहिँ त्यो टिका टिप्पणीलाई चाहिँ मान्यता नदिनुहोस्।
अनि अर्को कुरा सुन जीवन सर, म एउटा कुरा
तपाईँसँग म्युटको अप्सन छ, ब्लकको अप्सन छ, त्यो गरिदिनुहोस् नै, त्यो नै उचित हुनेछ। यो कुरा चाहिँ एकदम मैले पनि मान्नुपर्छ है, सबैले मान्नुपर्छ।
अनि जीवन सर एकछिन ल, म एउटा कुरा राखिहाल्छु। अनि स्पेसली चाहिँ तब सावित्राजीलाई हामी माथि तानिन्छ नि, सावित्राजीलाई हामीले तानिसकेपछि जाहेरवाला उहाँ नै हो होइन, उहाँ नै जाहेरवाला भएको भएर चाहिँ यो कुराहरू कहिले पनि नउठाइदिनु के, भोलि मुद्दा उहाँपट्टि उल्टिन पनि सक्छ होइन। हामी त कानुनलाई टेकेर काम गर्ने मान्छे हो नि त, हामीले त बाहिर फोकटिया बाहिर अरू अरू विषयमा कहीँबाट पनि केही कुराहरू उठान गरेको छैन, सिर्फ सावित्राजीलाई सहयोग मात्र गरेको हो। अनि त्यो भएको भएर उहाँ चाहिँ माथि आउँदाखेरि चाहिँ यो कानुनको उसमा गएको विषयलाई लिएर चाहिँ उठाइ नदिनु होला ल, उहाँलाई भोलि अप्ठ्यारो पर्न सक्छ। मैले चाहिँ अघिदेखि तलबाट यही भन्न खोजिरहेको थिएँ, यहाँ कुरा उठिहाल्यो, त्यही भएर मैले सावित्राजीलाई फोनै गरेर यहाँबाट निस्किनु भनेर मैले अनुरोध गरेँ। अब हजुरहरूको कुरा है, मेरो चाहिँ यति नै हो।
एकदम सही हो। कानुन प्रक्रियामा गइसकेको कुराहरू हामीले यहाँ भनेर उचित पनि हुँदैन होइन। अनि त्यही भएर पनि कसैले यो कुराहरू निकाल्नुभयो भने तलबाट कमेन्टहरू गर्नु भने सिधै अब म्युट हानिदिने, ब्लक गर्ने अप्सनहरू छँदैछ। अनि मेरो भिनाजुले भन्नुभयो जस्तै होइन, त्यही गर्नु ठिक हुन्छ। हामीले यहाँ अब कसैले सोधिहाल्यो भने पनि यहाँ भन्ने त्यो कुराहरू यहाँ गर्नु उचित चाहिँ हुँदैन है। मैले पनि त्यही भन्छु। हामीले त सिधै त्यस्तो सोध्नेहरूलाई हामीले त सिधै म्युट हानिदिएको छौँ होइन। हामी त्यस्तो त्यस्तो कुराहरू नगर्दै ठिक हुन्छ।
सलिनाले भने जस्तै सावित्राजीलाई माथि गेस्टमा राख्दै गर्दा अथवा उहाँको गेस्टमा हामी जाँदै गर्दाखेरि चाहिँ त्यस्ता खालका टिका टिप्पणीलाई चाहिँ स्थान दिएर चाहिँ जवाब नदिउँ भन्न खोज्नु भएको हाम्रो राजीव सरले पनि र सलिना म्यामले पनि त्यही गर्नु होला है, सबैजनाले चाहिँ।
उम्, उम्, सही हो।
एकदमै एकदमै यति धेरै प्रश्न गर्नुहुन्छ, सोध्नुहुन्छ कि मैले अदालतमा गएर सोध्नुहोस् है भनिदिने गरेको छु क्या, उता प्रहरीमा सोध्नुहोस्, अदालतमा सोध्नुहोस्, यो कुरा भनिदिने गरेको छु।
हो त्यही हो।
तर आज बिहान त मलाई खोइ कहाँबाट के खनेर आएको नि, एउटा टिमै 35 जनालाई त के अरे मैले म्युट गरेर ब्लक गरेँ बिहान।
होइन, त्यो प्लान बन्द प्लान सहित आएको हो, त्यो आफ्नो कुनै पहिचान लुकाएर आएको आइडीहरू हुन्। त्यो तपाईँहरूलाई त्यो कमेन्ट गरेपछि अनि तपाईँहरूले केही न केही प्रतिक्रिया दिनुहुन्छ र त्यो रेकर्ड उहाँहरूले चाहिँ दिन पाउनुहुन्छ। अनि त्यही रेकर्ड लिएर गएर चाहिँ भोलि कानुनमा चाहिँ उहाँहरूपट्टि जो लगाइएको आरोपहरू होइन, जस्तै अब आरोपभन्दा पनि मुद्दाहरू त्यहाँ चाहिँ
हो भाइ, तर मैले के गरेँ बिहान भन्दाखेरि सबलाई ब्लक गरेँ, म्युट गरेर ब्लक गरेँ। अनि फेरि फोटै लिएर आउनुभयो एकजना भाइ, अनि मलाई के भन्नु भने दिजु प्लिज मलाई माथि तान्नु न, नमस्कार दिजु भन्नुभयो होइन। अनि नाइ भाइ, मैले यति धेरै ब्लक गरिसकेँ, अब ऊ तलबाट गाली बेती गर्ने मान्छेहरू हेर्दैखेरि अब त्यो मलाई त डर लाग्यो, म कसैलाई पनि माथि ल्याउँदिनँ भने। अनि त्यसभन्दा होइन दिजु, म त्यस्तो मान्छे होइन हजुर, मलाई एकचोटि तान्नु न प्लिज, दिजूसँग कुरा गर्न मन छ भनेर भनेर अनि मैले त्यही पनि मैले तानिनँ। अनि नतानेपछि उसले मलाई मेम्बरसिप पठायो, फलो गर्यो, त्यसपछि रोज फ्याल्यो 7वटा 8वटा। अनि किन रहेछ त प्लिज प्लिज भनिरहेछन्, तानिदिउँ न त भनेर ल्याउने बित्तिकै गाली सुरु गरिदियो क्या।
त्यो प्लान गरेरै त्यो गरेको भनेको नि त्यो कुनै पनि अब पहिचान नभएको आइडी बनाएर आएर होइन, एउटा फेक एकाउन्ट खोलेर आएर तपाईँहरूलाई त्यो गर्नु भनेको नि तपाईँलाई माथि अब त्यो तपाईँलाई हात नजोड्दासम्म दिजु नगर्दासम्म त तपाईँले तान्ने कुरो हुँदैन होइन।
अनि हजारवटा छैन, हजारवटा
त्यति गरिसकेपछि माथि तान्नुहुन्छ। अब धेरै आइडी कमेन्ट गर्ने, टिका टिप्पणी गर्ने आइडीहरूलाई सवालको जवाब खोज्ने दिन आउनेहरूलाई चाहिँ अब तपाईँले ब्लक हानेर म्युट हानेर राखिदिनु भएको छ। अब यसरी जानु पर्यो भनेर फेरि त्यही मान्छेहरूले अर्को एकाउन्ट खोलेर आएर त्यस्तो गरेका हुन् कि तपाईँलाई गाली गरिसकेपछि तपाईँले त केही आक्रोशमा आवेशमा आएर केही न केही त बोल्नुहुन्छ पक्ष विपक्षको बारेमा, होइन? त्यही रेकर्ड लिएर गएर अनि उहाँहरू पनि यस्तो बोल्नु भएको थियो मेरो विषयमा, त्यो खोज्दैछन् कि कमी कमजोरी खोज्दै बट्याउँदै हिँड्न खोजेको।
तर मैले कसैलाई पनि यो गरेन, जतिले गाली गर्नुहुन्छ सबैलाई डाइरेक्ट तान्दै म्युट गर्दै ब्लक गर्दै तान्दै ब्लक गर्दै म्युट गर्दै म्युट गर्दै ब्लक गर्दै गरेँ। तर त्यो एउटा आइडीले मलाई यस्तो नमजाले फकायो कि प्लिज दिजु म हजुरको सपोर्टर हुँ, हजुरको शुभचिन्तक हुँ, हजुरको काम मनपर्छ भनी भनी आएको कि बिहान।
हाम्रो राजु सर फेरि पनि जोडिन चाहनुहुन्छ जस्तो छ, फोन आएर उहाँ चाहिँ झर्नु भएछ।
हस् सर, हस् हस्।
सर फेरि पनि आउनुहोस् ल, कसले ठाउँ दिनुहुन्छ ल है? लोकेशजी हुनुहुँदो रहेछ, पुसमा जानुभएको छ लोकेशजी। होइन तपाईँ बस्नु न, यहाँ हुनुहुन्छ कि?
होइन होइन।
राजु सर आउनुहोस्, जोडिनुहोस्।
त्यही त, अब त्यो कसले भनेको थियो त्यो कुरा पनि नगरौँ क्या, कसले के भन्यो, के कमेन्ट गर्यो, कसले के गर्यो, त्यहाँको त्यो कुराहरूलाई पनि उयो नगरौँ। खालि अहिले गर्ने कुरा भनेको हामीलाई अहिलेको तत्कालको लागि राहत भनेको सावित्राजीलाई कसैले राहत दिने, किनभनेदेखि उहाँ अहिले सहारा बिन हुनुहुन्छ, कतैबाट उहाँको आर्थिक उपार्जनको उयोहरू छैन, बच्चाहरूको स्कुल फिसका कुराहरू छन् होइन, बरु भर्सकको स्कुलमै गएर स्कुलको उसहरूलाई पनि यो किनभनेदेखि अब नेपालमा के छ एउटा नियम के छ भनेदेखि विपन्न वर्गहरूलाई स्कुलको जति सङ्ख्या छ त्यसको 10%लाई चाहिँ फ्रीमा पढाइदिने त्यहाँको उनीहरूको नियमै छ।
एकदम।
उनीहरूले रजिस्ट्रेसन गर्दा, स्कुल रजिस्ट्रेसन गर्दा त्यो बकाइदा नेपाल सरकारसँग त्यो शर्त।